माओवादी आन्दोलन सुरु भइसके पछाडि माओवादी इतर पक्षहरूलाई, विशेषतः काङ्ग्रेस र अरू एमाले वा अरू दलहरूलाई पनि वास्तवमा काट्ने मार्ने काम त भएको हुन् आन्दोलनको नाममा। राष्ट्रियता नै धरापमा परेको जस्तो देखिन्छ। त्यो राजनीतिक चरित्र भएन भने विवेक जति नै भए पनि त्यो विवेक काम लाग्दैन। आफ्नो राजनीतिक चरित्र देखाउन सकेनन्। राजनीतिक चरित्र भनेको बदमासी गर्ने, भ्रष्टाचार गर्ने र कुनै पनि सिद्धान्तबाट विचलन भइरहने। मिडियाका साथीहरू र अरू सहभागीहरू अनि ब्यासमा बस्नुभएको डाक्टर साहब, सबैलाई मेरो अभिवादन छ। दिइएको शीर्षकमा बोल्नका लागि डाक्टर सुरेन्द्र केसीले बोलिसक्नु भएको, मुमारामजीले बोलिसक्नु भएको अवस्था, म फेरि एउटा सानो कानुनको तथ्य प्रमाण केलाएर त्यसैको आधारमा मात्रै सीमित भएर मुद्दा उठाउनु पर्नेहरूलाई मुद्दैबाट ठटाएर हिँडिराखेको मान्छे एउटा अभियान चलाएर, त्यसकारण राजनीतिक विश्लेषण डाक्टर साहबले गरिसक्नु भएको छ, मेरो त्यसमा विमति छैन। बौद्धिकता, विवेकको कुरा डाक्टर साहबले निचोडमा राजनीतिक विवेक भएन भने त्यसले समस्याहरू, राजनीतिक समस्याहरू निम्त्याउँछ भन्ने निचोडका कुरा गरेर डाक्टर साहब जानुभयो। मेरो पनि सोच त्यसमा अर्को आउने कुरा होइन, तर म यहाँ एउटा अलिकति कुरा के थप्न चाहन्छु भने राजनीतिक विवेकमा अझै एउटा चाहिने तत्त्व छ, त्यो भनेको चरित्र हो, पोलिटिकल क्यारेक्टर। त्यो राजनीतिक चरित्र भएन भने विवेक जति नै भए पनि त्यो विवेक काम लाग्दैन। त्यो मेरो हो अहिलेसम्मको, म यो सत्य र न्यायको खोजी अभियानमा लागिसके पछाडि मैले जे जस्तो कुराहरूको अन्वेषण र मुद्दा मामिलाको उठान गरिराखेको छु, त्यसले त्यसो भन्दछ। अब मैले मेरो कुरो राख्नुपर्दा त्यसकारण मैले भने यो अलिकति थपेँ डाक्टर साहबको भनाइमा, अरू कुराहरू उहाँले भनेको कुराहरूमा अब मैले थप्नै पर्ने पनि र विमति जनाउनु पर्ने त कुरा छँदै छैन। मैले के देख्दछु भने राजनीतिलाई पेसा बनाइयो, सबभन्दा समस्या यहाँ आयो, यहीँबाट समस्या सुरु भयो। र पेसा कसले बनाउने एउटा योजनागत ढङ्गबाट राजनीतिमा सामेल भयो भन्दाखेरि ठुला नेताहरूले यसलाई पेसा बनाए र त्यो पेसा बनाउनु आफैमा गल्ती त छँदैछ, त्यो पेसा बनाउनेहरूले फेरि आफ्नो राजनीतिक चरित्र देखाउन सकेनन्। राजनीतिक चरित्र भनेको बदमासी गर्ने, भ्रष्टाचार गर्ने र कुनै पनि सिद्धान्तबाट विचलन भइरहने त्यो एउटा चरित्र देखाइयो। त्यसकारण राजनीति अहिलेसम्मको हाम्रो राजनीति विचलित अवस्थामा छ र यसले देशलाई ठुलो भड्कालोतिर लाँदैछ। हामी गइ पनि सकेका छौँ। अहिले डाक्टर साहबले भन्नुभयो, दौरा सुरुवालको कुरा निकाल्नुभयो आदि इत्यादि कुराहरू, साँच्चै नै राष्ट्रियता नै धरापमा परेको जस्तो देखिन्छ। यो प्रश्न छ। हामीले कस्ता विधेयकहरू बनाउँछौँ, कसरी पारित गर्छौँ। अहिले डाक्टर साहबले एउटा जिम्मेवारी मलाई दिनुभएको छ, यो सहकारी अनुसन्धान समिति, छानबिन समितिको प्रतिवेदन त्यो के हो आदि इत्यादि कुराहरू म पछि आउँला। मैले अहिले यहाँहरूलाई राख्नुपर्ने कुरा के हो भने राजनीति माथिबाट नै विचलित भएर रह्यो र राजनीति आफआफ्नो दलको आदर्श सिद्धान्तलाई बिर्सेर यिनीहरूले सत्तामा बस्नु नै राजनीति हो भन्ने ठाने। अहिलेसम्म देखिएको त्यही हो समस्या। र सत्तामा बस्नको लागि छुट्टा छुट्टै दलका छुट्टा छुट्टै अवधारणागत कुराहरू, सिद्धान्तहरू, आदर्शहरू थिए र छन्। यिनीहरूको म्यानिफेस्टोमा ती छुट्टा छुट्टै कुराहरू छन्, तर यिनीहरूले कहिले पनि ख्याल गरेनन् र आफ्नो दलीय आदर्शलाई यिनीहरूले तिलाञ्जली दिए। के का लागि भन्दाखेरि सत्तामा पुग्नका लागि, सत्ता साझेदारीका लागि। त्यसकारण यो गठबन्धन सरकारहरू जसरी बने यो यसको परिणाम थियो। गठबन्धन सरकारहरू जसरी बन्यो नि, यो यसको ज्वलन्त प्रमाण हो। यसमा ज्वलन्त प्रमाणमा मैले धेरै कुरा जान चाहन्न। जस्तै माओवादी आन्दोलन सुरु भइसके पछाडि माओवादी इतर पक्षहरूलाई, विशेषतः काङ्ग्रेस र अरू एमाले वा अरू दलहरूलाई पनि वास्तवमा काट्ने मार्ने काम त भएको हुन् आन्दोलनको नाममा। आफ्नो दल र दलका सदस्यहरूलाई काट्ने मार्ने एउटा आदर्श र त्यसलाई व्यवहारिक रूप दिने राजनीतिक दलसँग मिलेर जब सरकारको गठबन्धन सरकार चलाइयो, त्यसपछि मलाई व्यक्तिगत रूपमा म कुनै न कुनै एउटा राजनीतिक सिद्धान्तमा आबद्ध एउटा सचेत नागरिक थिएँ होला, त्यसकारण मलाई लाग्यो ए यो राजनीतिक अनुशासन र यसको दायरामा बसेर वास्तवमा हुँदैन, यिनीहरूलाई चिर्नुपर्छ, यिनीहरूका विरुद्धमा बोल्नुपर्छ र यिनीहरूका दलीय मान्छेहरूलाई सबैले आफूलाई लागेका कुराहरू सत्य तथ्य के हो त्यस विषयमा बोल्न लगाउनुपर्छ भन्ने कुराको उठान मनमा भइसकेपछि हामीहरू अभियानै चलाएर बसिराखेका छौँ। स्थिति यो हो। अब चरित्र कस्तो, क्षमता कस्तो, कस्ता मान्छे जान्छन्, राष्ट्रिय सभामा कस्ता मान्छे पुग्छन्, प्रतिनिधि सभामा हामीले कस्ता मान्छे ल्याउँछौँ, यसको चित्रण त डाक्टर साहबले गरिसक्नु भएको छ। मैले यसमा थप्दाखेरि के कुरा राख्न चाहन्छु भने कानुन कस्तो बन्नुपर्ने हो, बनिराखेको कानुन कस्तो छ, त्यसलाई कसरी सुधार गर्नुपर्ने हो, त्यसको हेक्का र चेतनै नभएका जस्ता मान्छेहरू कानुन बनाउने निकायमा तलब खाएर बसिराखेका छन्। तपाईँ हामीले दिएको कर, तपाईँ हामीले तिरेको कर, विभिन्न विधामा हामी करहरू तिर्छौँ, त्यसबाट सञ्चित राज्य कोषबाट तलब खाएर बस्छन् यिनीहरू। मैले मिडियाका साथीहरूलाई मार्फत, तपाईँहरू मार्फत आम श्रोताहरूलाई, नेपाली नागरिकहरूलाई भन्नुपर्ने कुरा के हो भने नागरिकता विधेयक एउटा उदाहरण म दिन चाहन्छु। यो धेरै विवादित थियो। नागरिकता विधेयकका विषयमा पटक पटक हाम्रो बालकृष्ण नेउपाने लगायतका साथीहरूले रिटहरू दायर गर्नुभयो, अदालतले यसलाई जमर्को गर्यो यदाकदा कतिपय अवस्थामा। अनि हुँदाहुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा यस विषयमा हामी धेरै पटक सामान्य छलफलहरूमा सडकमा उत्र्यौँ, राष्ट्रपति कार्यालयमा गयौँ आदि इत्यादि कुराहरू भए। यो विधेयक राष्ट्रघाती छ, ल्याउनु हुँदैन, मूलवासी नेपालीहरूलाई असर पार्ने र अङ्गीकृत नागरिकता लिने मान्छेहरूको बाहुल्यता बढाउने र अन्ततोगत्वा संसदमा तिनीहरूको बाहुल्यता हुने र राष्ट्रियतामा एउटा प्रश्न खडा हुन सक्ने, राष्ट्रियताको विरुद्ध सबै जेसुकै कुराहरू राष्ट्रियता विरोधी मान्छेहरूको हाबी प्रतिनिधि सभा कानुन बनाउने ठाउँमा हुन सक्ने भन्ने सम्मका कुराहरू उठाएर हामीहरू कुरा गर्दै रह्यौँ, डेलिगेसन गयौँ, आफ्ना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। के कारणले हो विद्यादेवी भण्डारीज्यूको पालामा यो जारी भएन?